भेट्दादेखि देख्दा र आज देख्दामा अलिकति आलमको कमब्याकलाई तपाईँ अलिकति निराश हुनुहुन्छ जस्तो लाग्छ।
त्यो तपाईँलाई लाग्यो होला यार।
होइन, त्यो त हो भन्ने कुरा हो, तर बाहिर ग्राउन्डमा
सुन्नु न, सुन्नु न, त आफ्ताबजीसँग आफ्ताब मुसलमान हुँदैमा सब मुस्लिम उहाँसँग छ भने छ, ठुल्ठुला नेताहरू होइन।
अधिकांश मुस्लिम उहाँसँग छ नि।
सुन्नु, त्यो अधिकांश भन्दा त्यो व्यक्तिगत सेन्टिमेन्ट आफ्नो ठाउँमा होला, तर पार्टीको नेतृत्व उहाँले गरेको छ। म पनि पार्टीको नेतृत्व गरेको छु नि। म जादव हुँदैमा सब जादव मसँग हो छैन।
कोही एमालेमा होला, कोही माओवादीमा,
अनेक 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 सबको आफ्नो इच्छा आफ्नो विचार छ।
तर बाहिरबाट हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो।
त्यो मान्छेको बुझाइ आफ्नो ठाउँमा छ। मेरो दृष्टिकोण यही हो।
तपाईँको अन्तर्हृदयले के भन्छ, यो अफ्ताब आलमलाई सर्ट टर्म ब्रेक मात्रै गरेको कुनै न कुनै दिन फेरि उहाँलाई तानिन्छ जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, न्यायको कसलाई न्यायमा हाम्रो कुनै के अरे व्याख्या गर्न सक्दिनँ। म कानुनको विद्यार्थी पनि होइन।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले रिगल ढकाललाई माफी दिनुभएको थियो।
सुन्नु सुन्नु सुन्नु
सर्वोच्च अदालतले व्याख्या गरेर उहाँ पिकनिक खाएर फर्किरहँदा उहाँलाई घोग्रे ठ्याक लाएर भित्र हालियो।
हो, यो धेरै इतिहास पनि छ, नजिर पनि छ।
नजिर भनेको
जिल्लाले छोडेको के अरे उच्चले थुनेको, उच्चले छोडेको सर्वोच्चले थुनेको, त्यो छ, नभएको होइन। तर उहाँकै पक्षमा यो होला भनेर त म अहिले के भनौँ? म त भन्छु अब उच्चले पनि
मैले यी प्रश्नहरू व्यक्तिगत तरिकाले गरिराखेको छैन। हिजो मात्रै मैले सामाजिक सञ्जाल हिजोदेखि आज बिहानसम्मको होइन चिया खाउन्जेलसम्म हेर्दाखेरि अफ्ताब आलमलाई छोडेको प्रति न्यायाधीशको, यो सरकारको, शेरबहादुर देउवा र केपी ओलीको मिलीभगत सरकारको, यो सबैको विरोध भइराखेको छ।
विरोध कसको हुँदैन? कसैको चित्त बुझेको छैन होला, कसैको चित्त, कसैको इच्छा होला अफ्ताबजी सधैँ जेलमै रहोस् भनेर होला, कसैको इच्छा होला कि अफ्ताबजी 2 दिनमा आओस् भनेर होला। त्यो पनि हो। कसैलाई यो हाम्रो प्रजातान्त्रिक युगमा कसैको विरोध हुनु नहुनु अस्वाभाविक होइन नि, यो स्वाभाविक कुरो हो, कुरो ठुलो कुरो होइन। कसैको चित्त नबुझ्या होला, कसैको चित्त बुझ्या होला। चित्त बुझ्नेले ठिक भनेको छ, चित्त नबुझ्नेले बेठिक भनेको छ। तर कसैको चित्त बुझ्दैमा अफ्ताबजी छुटेको छैन, कसैको चित्त बुझ्दै नबुझ्दैमा अफ्ताबजीलाई भित्र राख्ने होइन। त्यो त न्यायले न्याय दिया हो नि।
दर्शकवृन्द नमस्ते, म मनोज मानव। यतिखेर म 2 नम्बर प्रदेशमा छु र 2 नम्बर प्रदेशमा नेपाली काङ्ग्रेसको प्रदेश सभापति कृष्ण यादवजीसँग छु। हिजो भर्खरै अफ्ताब आलम जेलमुक्त हुनुभएको छ पुनरावेदनको आदेशअनुसार। त्यसै विषयमा र मुख्यतः त्यही विषयलाई टार्गेट गरेर म केही प्रश्नहरू हाम्रो प्रदेश सभापतिलाई सोध्छु। धेरै धेरै स्वागत छ दाइ।
धन्यवाद।
अफ्ताब आलमजी हिजो छुट्नुभयो, कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस भयो?
अब न्यायालयलाई त होइन निराश भन्ने कुरा होइन।
खुसी, दुखी, निराश कि? हजुर।
अब न्यायालयले जुन प्रकारको आदेश गरेको छ, जुन न्याय दिएको छ, त्यसमा हामी सबै सन्तुष्ट छौँ। र
न्याय कसलाई दियो अदालतले, अफ्ताब आलमलाई कि
आफ्ताब आलमलाई न्याय दियो।
अनि ती जो मान्छे जले त्यसलाई चाहिँ के?
अब त्यो त्यही त, अब जो मान्छे जल्यो, जले उजुरी उहाँमाथि दिया थियो, त्यो उजुरीमा कति माने प्रमाण छ कति छैन, त्यही प्रमाणको आधारमा न्यायालयले दिया होला। अब न्यायालयले जे दियो त्यसलाई त हामी स्वीकार गर्नै पर्यो, किनभने संवैधानिक के भन्छ यो राज्य व्यवस्थामा हामी छौँ, त्यसलाई त हामी मान्नु स्वाभाविक पनि हो। त्यसले गर्दा अब यसलाई हामी सहज स्वीकार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मैले बुझेअनुसार चाहिँ यदि अफ्ताब आलमलाई सजाय यदि पर्फेक्टली अथवा यो कन्टिन्युटी भइरहेको भए तत्कालीन अवस्थाको सिडिओ, एसपी, तत्कालीन गृहमन्त्रीहरू सबै यो मुद्दामा तानिने सम्भावना थियो। त्यो भएर यसलाई चाहिँ कट अफ गरेको भनेर भन्छ, शेरबहादुर देउवाको पावरले भनेर भन्छ।
त्यो शेरबहादुर देउवाको पावर यसमा कसरी आउँछ?
संयुक्त सरकार छ, न्यायालयमाथि हस्तक्षेप हुन्छ, प्रहरीमाथि हस्तक्षेप हुन्छ, भइहाल्छ नि।
न्यायालयमाथि कता त्यो कता देख्नु भएको छ हस्तक्षेप? देखिन्छ र हस्तक्षेप? आखिर बिना कुनै, सुन्नु न, जनताको प्रश्न सुन्नु न, कसैले कसैमाथि आरोप लगाउँदैमा त्यो आरोप त हुँदैन नि।
यो मेरो प्रश्न होइन, यो जनताको कुरा।
अब जस्तै गृहमन्त्रीकै कुरा गर्दाखेरि गृहमन्त्री यो के भन्छ त्यो सेटिङमा रहेछ भनेर भन्यो, ठिक छ, त्यसको लागि पनि छानबिन हुन्छ। छानबिन हुन्छ भने गृहमन्त्री भयो भने कारवाही हुनुपर्छ भन्ने मेरो पनि मान्यता छ। होइन भने कसैमाथि आरोप लगाइदिँदैमा त्यो व्यक्ति त दोषी हुँदैन हुन्छ भन्ने त होइन नि। त्यसको लागि साबुत प्रमाण त दिनु पर्यो नि। त्यस्तै अब त्यो बेला छानबिनको क्रममा, अनुसन्धानको क्रममा नेता आफ्ताब आलमलाई समातियो, के अरे त्यहाँ अनुसन्धान भयो, अनुसन्धानमा उहाँ अपराध गरेको कतै कुनै प्रमाण पाइएन, त्यसको आधारमा अहिले उच्चले सफाइ दिएको छ। हामी त त्यही बुझ्नु पर्यो।
भोलि सर्वोच्चले दोषी गरिदियो भने
त्यो त फेरि कुनै प्रमाण पायो भने त्यो आफ्नो ठाउँमा छ। अहिलेसम्म अहिले त जे हामी देखेका छौँ त्यसलाई समान्त गर्नु पर्यो नि। भोलिको लागि के हुन्छ त्योलाई हामी रिएक्सन गरौँला।
होइन, कृष्ण यादव 2 नम्बर प्रदेशको प्रदेश सभापति कङ्ग्रेसको, अब आलमको आगमनले त तपाईँको पद घट्छ होला, तपाईँको राजनीति छोटिन्छ होला भनेर भन्छन् मान्छेले।
किन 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 अब तापजी मेरो नेता हो, मेरो मेरो त मलाई त झन् सम्मान भयो, मेरो झन् मन मनोबल उच्च भयो। अब तापजी
उहाँको कमब्याकले तपाईँलाई कुनै नैराश्यता छैन?
नाइ नाइ यार, किन किन झन् काङ्ग्रेसी बलियो भयो नि रौतहट जिल्लामा। उहाँ पनि
काङ्ग्रेस बलियो हुनु एउटा कुरा हो, कृष्ण यादव बलियो भयो कि भएन मेरो प्रश्न।
कृष्ण यादव त झन् बलियो हुने भयो नि। हामी त लड्ने काङ्ग्रेसबाट होइन नि, हामी त प्रतिपक्षबाट विपक्षीसँग लड्ने हो नि। त अब हाम्रो लडाइँ त सुन्नु न,
तर पार्टीभित्रै गुटहरू हुन्छ नि, जस्तै माधव नेपाल केपी ओलीको छ, शेरबहादुर देउवा र चाहिँ शशाङ्क कोइरालाको छ, त्यस्तै रौतहटमा चाहिँ अफ्ताब आलम र कृष्ण यादव।
होइन, आफ्ताब आलम कृष्ण यादवको आफ्नो कुरा नमिल्ने आफ्नो ठाउँमा होला, सिद्धान्त हाम्रो एउटै हो, विचार एउटै हो। सिद्धान्त र विचारको लागि त हामी एक ठाउँमा छौँ नि।
तर बिचबिचमा तपाईँहरूको पनि लफडा भइरहन्थ्यो नि तत्कालीन अवस्थामा।
भोलि त्यो त व्यक्तिगत आफ्नो केही कुरामा मतभेद, परिवारमा पनि मतभेद हुन्छ नि, श्रीमान श्रीमतीमा पनि हुन्छ नि, बाउ छोरामा पनि हुन्छ नि, भाइ भाइमा पनि हुन्छ नि।
होइन, स्वस्थकर मतभेदको कुरा मैले गरिराखेको छैन। अफ्ताब आलम भनेको मुस्लिम समुदायको प्रतिनिधि गर्ने, तपाईँ मधेसीहरूको प्रतिनिधि गर्ने
कस्तो कुरा गर्नुहुन्छ, हामी काङ्ग्रेसको प्रतिनिधित्व गरिरहेको छौँ यार।
होइन, त्यो त हो भन्ने कुरा हो, तर बाहिर ग्राउन्डमा
सुन्नु न, सुन्नु न, त आफ्ताबजीसँग आफ्ताब मुसलमान हुँदैमा सब मुस्लिम उहाँसँग छ भने छ, ठुल्ठुला नेताहरू होइन।
अधिकांश मुस्लिम उहाँसँग छ नि।
सुन्नु, त्यो अधिकांश भन्दा त्यो व्यक्तिगत सेन्टिमेन्ट आफ्नो ठाउँमा होला, तर पार्टीको नेतृत्व उहाँले गरेको छ। म पनि पार्टीको नेतृत्व गरेको छु नि। म जादव हुँदैमा सब जादव मसँग हो छैन।
कोही एमालेमा होला, कोही माओवादीमा,
अनेक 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 सबको आफ्नो इच्छा आफ्नो विचार छ,
तर बाहिरबाट हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो।
त्यो मान्छेको बुझाइ आफ्नो ठाउँमा छ। मेरो दृष्टिकोण यही हो।
तपाईँको अन्तर्हृदयले के भन्छ, यो अफ्ताब आलमलाई सर्ट टर्म ब्रेक मात्रै गरेको कुनै न कुनै दिन फेरि उहाँलाई तानिन्छ जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, न्यायमा हाम्रो कुनै के अरे व्याख्या गर्न सक्दिनँ, म कानुनको विद्यार्थी पनि होइन।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले रिगल ढकाललाई माफी दिनुभएको थियो।
सुन्नु सुन्नु सुन्नु
सर्वोच्च अदालतले व्याख्या गरेर उहाँ पिकनिक खाएर फर्किरहँदा उहाँलाई घोक्रे ठ्याक लाएर भित्र हालियो।
हो, यो धेरै इतिहास पनि छ, नजिर पनि छ।
नजिर भनेको
जिल्लाले छोडेको के अरे उच्चले थुनेको, उच्चले छोडेको सर्वोच्चले थुनेको, त्यो छ, नभएको होइन। तर उहाँकै पक्षमा यो होला भनेर त म अहिले के भनौँ, म त भन्छु अब उच्चले पनि
मैले यी प्रश्नहरू व्यक्तिगत तरिकाले गरिराखेको छैन। हिजो मात्रै मैले सामाजिक सञ्जाल हिजोदेखि आज बिहानसम्मको होइन चिया खाउन्जेलसम्म हेर्दाखेरि अफ्ताब आलमलाई छोडेको प्रति न्यायाधीशको, यो सरकारको, शेरबहादुर देउवा र केपी ओलीको मिलीभगत सरकारको, यो सबैको विरोध भइराखेको छ।
विरोध कसको हुँदैन, कसैको चित्त बुझेको छैन होला, कसैको चित्त, कसैको इच्छा होला अफ्ताबजी सधैँ जेलमै रहोस् भनेर होला, कसैको इच्छा होला कि अफ्ताबजी 2 दिनमा आओस् भनेर होला, त्यो पनि हो। कसैलाई यो हाम्रो प्रजातान्त्रिक युगमा कसैको विरोध हुनु नहुनु अस्वाभाविक होइन नि, यो स्वाभाविक कुरो हो, कुनै ठुलो कुरो होइन। कसैको चित्त नबुझ्या होला, कसैको चित्त बुझ्या होला। चित्त बुझ्नेले ठिक भनेको छ, चित्त नबुझ्नेले बेठिक भनेको छ। तर कसैको चित्त बुझ्दैमा अफ्ताबजी छुटेको छैन, कसैको चित्त बुझ्दै नबुझ्दैमा अफ्ताबजीलाई भित्र राख्ने होइन। त्यो त न्यायले न्याय दिया हो नि।
होइन, सरले अब व्याख्या गर्दाखेरि त कानुनले गरेको, अदालतले गरेको कुरा भनिहाल्नुहुन्छ। तपाईँको पर्सनली हुन्छ नि, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, के उहाँ निर्दोषै हो त?
निर्दोष भएर त अहिले साह्रै निर्दोषै भएर त अहिले छुट्नु भएको छ नि यार।
होइन, तपाईँको अन्तर्हृदयले के भन्नु?
मेरो अन्तर सुन्नु न, अन्तर सुन्नु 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 सुन्नु, कस्मेटिक कुरै होइन यो।
भित्र बोल्ने एउटा कुरो, राजनीति जोगाउन बाहिर कस्मेटिक कुरा गरेर भएन नि।
तपाईँले प्रमाण समेत हेर्नुभयो, उहाँलाई के अरे उच्च अदालतले सफाइ दिएछ।
सर, मैले त्यतिखेर यहाँ आएर जसको छोरा मरेको उसको बाउको आमाको इन्टरभ्यू लिएको छु, जसको ज्वाइँ मरेको छ त्यो मुस्लिमको उसको इन्टरभ्यू लिएको छु, अरू धेरैको लिएको छु, मैले एक दर्जन इन्टरभ्यू लिएको छु। तिनीहरूले त हामीले देखेको उनीहरूको घरमै बम बनाएको, यसरी यसरी भयो त्यो आउट हुन्छ भनेर तत्कालीन एसपी, सशस्त्रको एसपी, तत्कालीन सिडिओ अझ कृष्ण प्रसाद सिटौलाको आदेशमा यसो यस्तो गरेको भनेको छ तिनीहरूले।
के
यो सबै घटनाहरू लुकाउने छिपाउने काम हो भनेर भनेको छ।
सुन्नु, कसैले कसैलाई आरोप लाउँदैमा त्यसको जवाबदेही म होइन क्या, त्यसको जवाब दिने म मेरो के भन्छ माने
जस्तो घटना चाहिँ भएको थियो अफ्ताब आलमले नगरे पनि त्यो घटना चाहिँ घट्या हो त्यो ठाउँमा।
अब यो घटना घट्यो घटेन त्यो त साबुत प्रमाणले बताउँछ नि।
घट्यो घटेन त्यो पनि भन्नुहुन्न।
त तिमीले देखेको हो र?
अनि तपाईँ यही जिल्लाको मान्छे
तपाईँ देख्नुभयो हो?
होइन, म त एज अ रिपोर्टर आएर
त आखिर तपाईँले पनि सुन्नुभयो होला, कसैले हो भने होला, कसैले होइन भने होला। तपाईँ के ठम्याउनु भयो भन्नुहोस्, तपाईँ के ठम्याउनु भयो? घटना घट्यो हो
मैले यो ठाउँमा घटना चाहिँ घट्या हो, तर अब त्यसमा आलमको हात थियो कि थिएन त्यो चाहिँ अब अदालती कुरा भएको पछि।
तपाईँले त्यो होइन, मैले त त्यो हेर्न पनि गएन, तर मैले साथीहरूसँग सोद्धाखेरि होइन यो घटना घटेको छैन भन्यो।
सर यो चुनावको बेलामा यो बम बनाउने काम चाहिँ किन गर्छ नि त मधेसतिर बढी
अब त्यो त मलाई थाहा छैन, त्यो जसले बनाउँछ त्यसलाई सोध्नुहोस्।
होइन? यस्तै खालको घटनाहरू धेरै ठाउँहरूमा सुन्न पाइयो, त्यो भएर तपाईँलाई त्यसमा इन्ट्रेस्ट छैन?
अब त्यो त अब मेरो त यता कहिले सुन्नु भएको छ मेरो क्षेत्रमा?
तपाईँकोमा सुन्न त सुनेको छैन, मतलब हुन्छ नि चुनावको बेलामा अब हारिने भयो, बर्बाद हुने भयो भनेर लास्टमा त्यो
म दुईचोटि हारेको छु चुनाव, सहज स्वीकार गरेको छु नि।
जो कहिले हार्न चाहँदैन उनीहरूले बम बनाउन चाह।
अब त्यो त मलाई थाहा छैन, त्यो उसैलाई सोध्नुहोस्।
खैर अब यो विषयमा धेरै खोताल खताल गरेर तपाईँलाई अप्ठ्यारो महसुस भइरहेको जस्तो लाग्यो।
छैन, मलाई अप्ठ्यारो होइन, तपाईँले अनावश्यक अप्ठ्यारो गर्न खोज्नुभयो क्या।
होइन होइन, अब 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 हजुरको अब प्रदेश प्रमुख त भइहाल्नुभयो कङ्ग्रेसबाट होइन, मान्ने पनि भइहाल्नु, मन्त्री पनि हुनुहुन्थ्यो पहिला।
हो,
अबको कम्पिटिसन कतातिर जान्छ? अब मैले सुनेको तपाईँको बारेमा अब काठमाडौँमा केन्द्रित राजनीति गर्ने भन्ने विचार गर्दै हुनुहुन्छ अरे।
अब हेर्नुहोस्, म सङ्घीय सांसद नै भइसकेको मान्छे हो, पार्टीको एउटा सिपाही छु म। पार्टीको के भन्छ त्यसलाई, भनौँ न के भन्छ त्यसलाई, ओबिडियन्ट एउटा क्याडर हो म। पार्टीले मलाई तजा प्रदेश सभामै चुनाव लड भनेपछि म प्रदेश सभामा चुनाव लड्न आएको छु। अब 84को चुनाव पनि लड्ने नै हो।
केमा, प्रदेशमा कि
त्यही त पार्टीको डिसिजन के हुन्छ, पार्टीको डिसिजन डिपेन्ड गर्ने हो। मेरो चाहना त मेरो चाहना त सङ्घमै थियो त।
तपाईँको लबिङ केमा गर्नेछ?
म सङ्घमा 3-4 चोटि चुनाव लडिसकेको हो। अब यसमा 3 चोटि चुनाव लडिसकेँ, यसमा त मैले सोचेको पनि थिएन, तर पार्टीको निर्देशन आयो म गएँ। फेरि पार्टीको निर्देशन आयो भने म जता आउँछ म त्यति जान्छु। लबिङ त म जे ल एकदम कसको हुँदैन, तर पार्टीलाई के अनुकूल हुन्छ त्यसलाई म पार्टीलाई सहयोग गर्ने मान्छे हो।
जो राजधानी केन्द्रित राजनीति गर्ने इच्छा छ अब मधेसबाट। ए त्यसो भए समयको प्रतीक्षा गरौँ।
किन म आफ्नो साथीहरूसँग मिलेकै छु, हाम्रो के अरे क्षेत्रका साथीहरूलाई भेटेको छु, जिल्लाका साथीहरूलाई भेटेको
तर हिजो अस्ति भेट्दादेखि देख्दा र आज देख्दामा अलिकति आलमको कमब्याकलाई तपाईँ अलिकति निराश हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तो छैन?
छु। त्यो तपाईँलाई लाग्यो होला।
Thank you very much.
Thank you.